यो एउटा सुन्दर घरको अगाडि म छु, आफ्नै छिमेकमा नजिकै हो, कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4। यो सुन्दर घरभित्र एउटा सुन्दर कला लुकेको छ। आज त्यही कलाको विषयमा केही जानकारी राख्ने कोसिस गर्दैछु। भिडियो पुरा हेरिदिनु होला। उहाँसँग हामी भेटघाट गर्दैछौँ। मैले भेट्न खोजेको, मैले देखाउन खोजेको यो घरको घरवासी, घरका बासिन्दा उहाँ नै हुनुहुन्छ। एकचोटि स्क्रिनमा हेरिदिनुहोस् न। सम्बन्धले दूरीले हामी नजिक छौँ, तर बसाइको क्रममा उहाँ राजधानी बस्नुहुन्छ। हामी कहिलेकाहीँ भेट हुन्छौँ। यो लकडाउनको समयमा उहाँ पनि घरमै हुनुहुन्छ र यो विषयमा, यो समयमा उहाँसँग गरिने केही कुराकानी महत्त्वपूर्ण हुन्छन् र कसैको लागि प्रेरणादायी पनि हुन्छन् भन्ने यो विश्वासमा उहाँसँग म भेट गर्दैछु। आफ्नो परिचय राखिदिनु न थोरै।
कमल मगर, हाल अस्थायी बास अब काठमाडौँको भक्तपुर सूर्यविनायक पऱ्यो।
स्थायी ठेगाना कानेपोखरी 4, मोरङ जिल्ला, पिङडाँडा नजिकै बस्नुहुन्छ। र एउटा कला उहाँसँग छ। यो कलाको बारेमा हामी छलफल गर्नेछौँ। त्यो छलफल गर्नुभन्दा अगाडि उहाँले आफ्नो कलाको एउटा नमुना मैले मागेको छु। उहाँले यो नमुना मलाई दिनको लागि तयार हुनुहुन्छ। के छ यहाँको प्रतिभा? अलिकति पहिले चाहिँ हामी यसलाई चाहिँ यो एउटा नमुनाबाटै हेरौँ, त्यसपछि योसँग जोडिएका कला सम्बन्धी कुराहरू हामी छलफल गर्नेछौँ।
एउटा हाम्रो फाइन आर्टमा पोर्ट्रेट चित्र, हाम्रो आजको भेटघाटको बसी भेटघाटको उपलक्ष्यमा बसी बिहालमा मेरो एक्स्ट्रा पेन्टिङ भनौँ न, हजुरलाई सुम्पिँदैछु।
उपहार गजबको एउटा चित्र बनाउनु भएको छ। यसलाई म क्यामेराबाट फेरि अझै नजिकमा देखाउनेछु। कमलजीले एकछिनको बसाइमा यो बनाउनु भएको छ। यो कलाको एउटा नमुना मात्रै भन्नुभएको छ। योसँग जोडिएका धेरै कुराहरू उहाँसँग छन्। यो बारेमा अब हामी थोरै समय भएसम्म केही संवाद गर्नेछौँ। लकडाउनको समय यहाँको कसरी बितिरहेछ? अहिले त काठमाडौँको बसाइ हुँदाहुँदै घरमा आएर बस्नु भएको छ, 2 महिना भयो। यो बसाइको समयको सदुपयोग दुरुपयोग यहाँको कसरी बितिरहेछ?
अहिले अब यो गाउँघरमा आएपछि अब यसो कोही बेला अब आमाहरूलाई यसो खेतबारीतिर सघाउनु नसके पनि यसो वस्तु भाउतिर अलिअलि हेरचाह गरिदिने। त्यसपछि अब मैले सामान ल्याउनु पाइनँ, त्यही भएर मैले पेन्टिङ अब के गर्ने कसो गर्ने भन्दै अब मैले सामान पनि ल्याउनु पाइनँ। यसो अब सोसियल मिडियाहरूमा, राष्ट्रिय समाचारहरूमा अहिलेको परिस्थितिलाई बुझ्दै, अहिलेको भयावह परिस्थितिलाई जानकारी लिँदै, अपडेटहरू नयाँ नयाँ लिँदै, साथीहरूसँग फेसबुक मिडिया मार्फत सेयर गर्दै दिन बिताइरहेको छु।
देश परदेशमा रहने साथीभाइ आफन्तसँग अवस्थाको बारेमा जानकारी लिने दिने।
आफन्तसँग अवस्थाको बारेमा जानकारी लिने दिने गरिरहेको छु।
अब यो कलाको कुरो छ, प्रतिभाको कुरो छ, यहाँ काठमाडौँ बस्नुहुन्छ, कला सम्बन्धी काम गर्नुहुन्छ, कस्तो खालको कला हो यहाँले गर्नुहुने, त्यो संलग्नता चाहिँ कस्तो खालको कलामा संलग्न हुनुहुन्छ अहिले?
सुरुमा त म फाइन आर्टमै, कमर्सियल आर्टमा सम्मिलित थिएँ र अहिले चाहिँ म ट्रेडिसनल आर्ट अथवा पौवा चित्र अथवा परम्परागत चित्र जे भए पनि भयो, त्यसमा अहिले म व्यावसायिक रूपमा स्थापित नै भइसकेको छु।
यो ट्रेडिसनल आर्ट यहाँले पौवा चित्र भन्नुभयो, यो चाहिँ कस्तो चित्र हो?
यो एउटा परम्परागत चित्र हो। यसमा जसमा चाहिँ अब यसको छुट्टै शैली छ हैन, यसको छुट्टै मेटरहरू पनि छ। यो चाहिँ
यसलाई सजिलै बुझ्ने गरी भन्दाखेरि सामान्य कलालाई बुझ्न खोज्नेले पौवा चित्र या ट्रेडिसनल आर्ट भनेर बुझ्ने उदाहरण नमुना के हुन्छ?
मसँग यसको थुप्रै चित्रहरू छ हैन।
यहाँको मोबाइलमा पनि छ।
अहिले मसँग
हामीले मोबाइलबाट उहाँसँग लिएको केही फोटोहरू पनि हामी यहाँ स्क्रिनमा देखाउँदै हामी संवादलाई अगाडि बढाउँदैछौँ। यही चित्रहरू हो जुन यहाँले काम गर्नुहुन्छ, त्यसको उदाहरणहरू चाहिँ हामी यसलाई मोबाइलमा सारेर देखाउनेछौँ, जसले भिडियो हेर्दै हुनुहुन्छ।
अब अलिकति ट्रेडिसनल आर्ट अथवा परम्परागत चित्र अथवा पौवा चित्रमा को कुरा गर्नु पर्दाखेरि अलि धेरै किसिमको नै छ।
ए यसको पनि वर्गीकरण भएको छ।
यसको पनि धेरै वर्गीकरण छ। र एउटा नेवारी चित्र, नेवारी थाङ्का, यसमा अब पौवा चित्र भन्दाखेरि सिधै थाङ्का नै हो।
ए, थाङ्का कुन भाषाको शब्द
थाङ्का नेपाली भाषाकै हो, अलिकति टिबेटन पनि हो कि भन्ने पनि गरिरहेछ।
हो?
तर म चाहिँ आफ्नो राष्ट्रतालाई, आफ्नो राष्ट्रिय कला सङ्ग्रह होइन, नेपालको हस्तकला, नेपालको आफ्नो राष्ट्रियतालाई नै शब्द प्रयोग गरेर यो थाङ्का चित्र हाम्रै शब्द नै हो भन्न दावा गर्न चाहन्छु। थाङ्का चित्र चाहिँ अब खासमा धेरै किसिमको छ। अब जस्तै नेवारी थाङ्का, अनि लामा थाङ्का, बुद्धिस्ट थाङ्का भनौँ न, लामा थाङ्का अथवा बुद्धिस्ट थाङ्का। अनि यसमा पनि अब लामा थाङ्का र बुद्धिस्ट थाङ्कामा पनि अहिले कमर्सियल रूपमा चेन्ज हुँदै आइरहेछ, समयअनुसार कमर्सियल रूपमा भइरहेछ। त्यसलाई त्यही भएर त्यसलाई फाइन आर्टको रूपमा पनि अहिले गरिन्छ थाङ्कालाई।
यहाँले अभ्यास गर्नुभएको चाहिँ कुन ढाँचाको हो?
मैले बाटो पहिला चाहिँ मैले टिबेटन थाङ्का गर्थेँ, अहिले चाहिँ मैले 10 वर्ष भयो नेवारी थाङ्कामा लागेको र अहिले म डुबेको नै नेवारी थाङ्कामै प्रवेश गरिरहेको छु। नेवारी थाङ्कामै मेरो व्यवसाय छ र त्यसमा अझै फेरि पनि त्यसमा पनि बाटो अलिकति हाँगा छुटेर गएको छ। अहिले म चाइनिज थाङ्का गर्छु।
ए यसको
म मेरो व्यावसायिक रूपमा चाहिँ अहिले अलिकति फर्स्ट आएको भने चाहिँ चाइनिज थाङ्काबाट गइरहेको छु म अहिले।
विशेषता चाहिँ के हुन्छ यो कलाको चाहिँ, चाइनिज थाङ्काको चाहिँ?
यो चाइनिज थाङ्का पनि फेरि यस्तो पनि छ, फेरि त्यसमा पनि ट्रेडिसनल पनि हुन्छ, के अरे मोडर्न स्टाइल पनि हुन्छ।
कमर्सियल?
मोडर्न भन्नाले रियल हाम्रै फेस जस्तै बनाइन्छ देवी देवताको फोटोहरू।
ए
ट्रेडिसनल अथवा परम्परागतमा चाहिँ रियल हुँदैन, तर त्यसमा फिनिसिङ र लाइनिङ चाहिँ धेरै नै एकदमै राम्रो हुन्छ।
अब यो खालको चित्रहरू जुन हामीले स्क्रिनमा देखाउँदैछौँ, यो खालको चित्रहरू बनाउँदा चाहिँ हातैको प्रयोग हुन्छ होइन?
गाह्रो छ भनौँ न, सबै हजुर हातैको प्रयोग हुन्छ।
औजारहरू चाहिँ
अब कहिलेकाहीँ त्यो कमर्सियल रूपमा चाहिँ अलिक चाँडो गर्नुपर्ने भने चाहिँ त्यसमा कपी पनि गर्नुपर्ने हुन्छ। चाँडै सक्नलाई धेरै धेरै प्रति मेसिन भन्नाले नि हामीले त्यो एउटा कपी भन्ने हुन्छ, कपी सिस्टम प्रयोग लागू गर्नुपर्ने हुन्छ फर्मेट।
यन्त्रको मेसिनको पनि प्रयोग हुन्छ। यो रङहरू चाहिँ बजारे रङ हो कि आफूले घरेलु सामग्रीबाट बनाइने रङ हो?
यो रङमा पनि फेरि तपाईँले भन्नुपर्दाखेरि उहिले उहिले चाहिँ धेरै अब 200 वर्ष 300 वर्ष अगाडिको चित्रहरूमा चाहिँ स्टोन कलर भन्थ्यो, ढुङ्गा रङ। यो धेरै गाह्रो पनि छ, तर अहिले त्यो ढुङ्गे कलर कसै कसैले मात्रै युज गर्छ होइन, ठुल्ठुलो आर्टिस्टहरूले प्रयोग गर्नुहुन्छ, नगर्ने भन्ने होइन। अहिले चाहिँ म पोस्टर कलर प्रयोग गर्छु।
अनि यो जुन चित्रहरू छ यो पानीले भिज्दा बाहिरी वातावरणले यसलाई कतिन्जेलसम्म असर नगरी सुरक्षित रहन्छ?
यो चाहिँ एकदमै सुरक्षित नै हुनुपर्छ,
ए बाहिरी वातावरणबाट जस्तै यो किसिमको तस्बिरहरू जुन छ यसलाई सुरक्षित राख्न चाहिँ फ्रेम गर्ने या कोठामा सुरक्षित राख्ने?
बाहिरबाट नि ओस ओस हजुर। कोठामा हामीले राख्दाखेरि फ्रेममै राख्नुपर्ने हुन्छ, तर हामीले व्यावसायिक रूपमा प्याकिङ गर्दाखेरि हामी रोल गरेर लान्छौँ, तर यो पानीबाट चाहिँ एकदम बचाउनुपर्छ।
अब यसको बजार माग कस्तो छ यो थाङ्का चित्रको, यो कलाको चाहिँ?
बजारमा भन्नुपर्दाखेरि तपाईँको खालि विदेशी माग मात्रै बढी छ, नेपालमा प्रयोग हुँदैन।
नेपालमा प्रयोग हुँदैन।
यसको अलिकति महँगो पनि छ होइन, धेरै लगानी भन्दा नि मेहनतै बढी छ, मेहनत।
मेहनत। एउटा चित्र जुन चित्र छ यहाँ हामीले धेरै चित्रहरू देखाउँदैछौँ स्क्रिनमा, कुनै एउटा चित्र मानौँ बराबरी नै होला, एउटा चित्र बनाउन कति समय लाग्छ?
अब त्यसमा कतिवटा देउताहरू छ होइन, सामानहरू मतलब सिन, त्यो देउता देवी देउतासँग अरू पनि मसिनो देवी देउताहरू प्रयोग गरिएको छ कि त्यो हेरेर हुन्छ। अब मानौ 20-30 इन्च बराबर 30 इन्च इन्टु 20 इन्चको पेन्टिङलाई अब एउटा मात्रै पेन्टिङ, एउटा मात्रै देउता छ भने त्यस्तै एक महिना लगातार दिनको 12 घन्टाको दरले चाहिँ एक महिना लाग्छ।
लगातार दैनिक झट्ट हेर्दाखेरि एउटा फोटो छ सामान्य जस्तो देखिने, त्यो दिनको 8 घन्टा 10 घन्टा 12 घन्टा चाहिँ त्यसलाई के गर्दै बसिन्छ?
हजुर हजुर, सामान्यदेखि त्यसमा तपाईँको फिनिसिङ नै हुन्छ। मसिनो ब्रसले जुन कलर खेलाएर होइन फिनिसिङ गर्नुपर्ने हुन्छ, धेरै समय लाग्छ,
अहिलेसम्म तपाईँले लामो समय लगाएर बनाउनु भएको चित्रमा कति समय लगाउनु भएको छ
3 महिना लागेछ एउटालाई 3 महिना त्यो छ।
एउटैलाई? त्यो फोटो तपाईँसँग छ? ल, यो फोटो पनि हामी हेराउँदैछौँ स्क्रिनमा, उहाँले मोबाइलमा सेलेक्ट गरेको हामी हेराउँछौँ। र अर्को कुरा, यो थाङ्का चित्र यहाँले भन्नुभयो, कमैले सुनेको कमैले बुझेको कुराहरू छ यसमा। 10 वर्षदेखि यो क्षेत्रमा छु भन्नुहुन्छ, कहाँबाट प्रेरित हुनुभयो यो चित्रकलामा चाहिँ? हुन चाहिँ गाउँघरमा बाल्यकालमा उहाँले बेला बेला आफ्नो कपीमा स्कुलमा केही चित्रहरू बनाएको हामीले पनि थोर बहुत देखेको हो। यसको प्रेरणाको स्रोत अथवा यसको यो बाटोमा पुग्ने आधारहरू के के छन्?
यो बाटोमा पुग्दाखेरि चाहिँ मैले अब पहिला म फाइन आर्ट गर्दाखेरि धरानबाटै साथीहरूसँग चिना परिचय भयो, अनि उहाँहरूसँग एक्जिबिसनहरू भयो। एक्जिबिसन हुँदै म काठमाडौँ पुगेको थिएँ। खासमा थाङ्का थालेकै हिसाब गर्ने हो भने त 18-19 वर्षै हुन्छ, 18-19 वर्ष,
र अझै पनि उहाँले सिक्दैछ भन्दै हुनुहुन्छ, 18 वर्षसम्म पनि सुरुवाती अवस्था हो भन्नुहुन्छ।
18 वर्ष।
वास्तवमा यो निकै गहिरो कला भएको चिज रहेछ। भित्री भावनासँग यसको सम्बन्ध कस्तो हुन्छ?
भित्री भावना यसको धार्मिक पनि छ, यसमा कलात्मक भावना छ होइन, कलात्मक भावना छ।
हजुर।
यहाँमा अब कसो भने अब जति रङहरूसँग जति खेलेर रङहरूमा जति किसिमको नौलोपना आउँछ त्यति नै आनन्द आउँछ यसमा।
त्यो चित्र बनाइसकेर चाहिँ अथवा बनाउँदै गर्दा त्यो जस्तो छ यथार्थमा त्यस्तै बनाउनु पर्ने अथवा क्यामेराले खिच्दा देखिने जस्तै बनाउनु पर्ने र बनाउने जुन क्षमता निकालेर बाहिर त्यसलाई प्रकट गरिन्छ होइन, त्यो बेलामा कस्तो अनुभव हुन्छ?
हजुर, त्यसलाई त अनुभव पनि एकदमै गाह्रो हुन्छ नि अब, हजुर धेरै जटिल नै हुन्छ होइन।
गाह्रो जटिल है। भने त्यो भित्र भएको कला त यहाँ भित्र छ नि त हृदयमा, त्यो चाहिँ एउटा प्राकृतिक वरदान पनि चाहिन्छ यस्तो खालको अभिव्यक्ति दिनको लागि।
तर हजुर हजुर, यो धेरै गहिरो सोच्नुपर्छ।
त्यही त, त्यो सोचको जुन एउटा छ भित्री क्षमता होइन, त्यो छुट्टै किसिमको क्षमता हो नि त, जुन चाहिँ वरदानको रूपमा यहाँलाई प्राप्त छ, अरूले सकिँदैन होइन।
हजुर,
यो चाहिँ कस्तो खालको आफूसँग भएको गड गिफ्ट होला जस्तो लाग्छ कि लाग्दैन?
यो यो चाहिँ भगवान्कै वरदान हो जस्तो पनि लाग्छ होइन।
कति कुराहरू यहाँलाई भन्न गाह्रो भएको मैले महसुस गर्दा के हुन्छ भने यो चित्रकला यस्तो अभिव्यक्ति हो जुन चाहिँ शब्दमा निस्किँदैन हो, यो रङबाट अनि हातको कलाबाट बाहिर निस्किन्छ, बोलेर व्यक्त गर्न सकिँदैन।
आत्मविश्वास। हजुर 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 हजुर, यो व्यक्त गर्नै गाह्रो छ।
त्यही भएर चित्रकला नै एउटा अभिव्यक्ति हो नि त होइन।
हजुर हजुर हजुर
अहिलेसम्मको यात्रामा यहाँको अनुभव के छ? यो थाङ्का चित्र अथवा यो हस्तकलाको चित्रबाट जे जस्तो जीवन जिउँदै हुनुहुन्छ, यो अनुभव कस्तो छ यहाँ?
हजुर, यो चाहिँ अब जति गर्दै गयो जति गर्दै गयो मैले भर्खर सिक्दैछु भन्ने महसुस हुँदै जान्छ। अनि कुनै कुनै बेला त ल अब मैले अझै धेरै सिक्नुपर्ने छ जस्तो पनि लाग्छ। फेरि कहिलेकाहीँ त्यही चित्रसँग काम गर्दा गर्दै मैले अब म धेरै पर्फेक्ट भइसकेँ जस्तो पनि लाग्छ होइन। तर त्यसो भन्दै गर्दाखेरि मलाई एउटा
पलायो कि?
घमण्डको एउटा ऊ भावना निस्केला कि भन्नेको पनि हुन्छ। तर घमण्ड चाहिँ म पटक्कै गर्दिनँ। मैले धेरै कुरा सिक्नुपर्ने छ होइन। यसको लागि मैले मेरो आँखाको क्षमता, अन्तरात्मा जस्तै अब भित्री एकदम गहिरो ध्यान दिएर गर्नुपर्ने हुन्छ होइन।
यो एउटा साधना पनि हो होइन, यो एउटा तपस्या हो र भित्री समवेदनासँग यसको निकै गहिरो सम्बन्ध पनि छ।
साधना नै हो, एकदमै धेरै ठुलो साधना छ।
हामीले भन्दा पनि कलाकारले नै अझ बढी बुझ्नुहुन्छ होइन।
हजुर,
अब नेपालमा यो लकडाउनको अवस्थामा अहिले त हामी सबै थुनिएका छौँ। योभन्दा अगाडिको अवस्थामा जुन बेला यो कलामा तपाईँ संलग्न हुनुहुन्थ्यो, सम्भावना यो कलालाई फलो गर्ने, यो कला मन पराउने, सिक्न चाहनेको लागि यसका सम्भावनाहरू के छन्?
सम्भावना धेरै छ। अब तर कस्तो भने सिक्न चाहनेले चाहिँ के गर्नुपर्छ भने म सिक्छु, म जसरी पनि गर्छु भन्ने चाहिँ आत्मविश्वास धेरै नै हुनुपर्छ।
धैर्यता निकै लामो चाहियो।
धैर्यता त यसको सीमा नै छैन।
यहाँले यो धैर्यता चाहिँ कसरी जुटाउनु भयो?
धैर्यताको
त्यसको हौसला चाहिँ कसरी प्राप्त हुँदै गयो?
मैले अब गुरु भनौँ न, गुरु आफूभन्दा अग्रज साथीहरू, कोही बेला अब व्यावसायिक साथीहरू, जुन मेरो कला र मेरो व्यवसाय गर्ने साथीहरू जुन सम्बन्ध छ, उहाँहरूको हौसलाले गर्दा पनि म यहाँसम्म आइपुगेको हो।
र सुरुमा चाहिँ नै यहाँले यो कला यस्तो राम्रो रहेछ, योबाट आर्थिक आर्जन पनि राम्रो हुन्छ भनेर बढी त्यसलाई प्राथमिकता दिनुभयो कि होइन यो चिज चाहिँ सिक्नै जान्नै पर्ने भन्ने कसरी आकर्षित चाहिँ हुनुभयो थाङ्काप्रति चाहिँ?
यसको लागि यो कुरा गर्दाखेरि एकचोटि 12 वर्षको उमेरतिर फर्किनुपर्छ। अब मलाई त्यो हवाईजहाज चित्रहरू, यो बसको चित्रहरू, जस्तै अब सरस्वतीको चित्रहरू बनाउँदाखेरि त्यो उमेरमा मलाई चित्रबाट पैसा आउँछ भन्ने मलाई थाहा थिएन होइन। म एकदम कौतूहलले नै लागेको हो,
खेलको रूपमा इन्जोय गर्दै
इन्जोय गर्दा एकदम आनन्द लिने, हिमालहरूको चित्र बनाउँदा आनन्द लिने, प्रतिक्रिया अनुसार पनि म त्यति बढेँ।
त्यो साथीभाइले देख्दाखेरि दिने प्रतिक्रिया।
अझ धरानको साथीहरूको प्रतिक्रिया र हौसलाले गर्दा म धेरै, मेरो त ड्रेस्टिक चेन्ज नै भयो।
ए
मेरो त मानौ कस्तो भने
ल।
जब म धरानमा साथीहरूसँग पेन्टिङ सम्बन्धीको प्रोग्राम चलाउन थालेँ, त्यसै क्रममा म काठमाडौँतिर पुगेको थिएँ। त्यो धरान बस्दा पनि मैले ट्रेडिसनल आर्ट गरेको थिएँ। त्यो पेन्टिङ एक्जिबिसन गर्ने अनि वर्कसप पनि गर्ने भनेर काठमाडौँको साथीहरूसँग मिलेर म काठमाडौँमा पुगेको थिएँ। त्यहाँ गएर मैले मेरो ट्रेडिसनल आर्टको नमुनाहरू देखाएँ, जुन बेला मैले चाइनिज के अरे टिबेटन थाङ्का गर्थेँ मैले। अनि त्यहाँ बसेर म त्यसरी चाहिँ त्यहाँ पुगेँ भनौँ न। र त्यति बेला 63-64को आन्दोलन सिद्धिएको थियो, त्यति बेला म त्यहाँ पुगेको थिएँ। र अहिले त्यहाँदेखि नेवारी थाङ्का त्यसै बेलादेखि मैले समाएको थिएँ, न त म टिबेटन थाङ्कै गर्थेँ म त्यति बेला।
ए अब यो थाङ्काको बारेमा रुचि राख्ने, केही सिक्न चाहने पनि हुनुहुन्छ होला, जो कलामा गहिराईमा पुग्नु भएको छ, अझै पुग्न चाहने कला प्रेमी हुनुहुन्छ या कलाकार नै हुनुहुन्छ जो थालनीको अवस्थामा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई केही सहयोग गर्नु पर्यो भने, सुझाव दिनु पर्यो भने, आधारभूत कुराहरू सिकाउनु पर्यो भने सक्नुहुन्छ अहिले?
म सक्छु।
उहाँलाई म सल्लाह दिने, अब आइडियाहरू दिने काम गर्न सक्छु होइन।
त्यो कहीँ तालिम सालिम दिने अथवा केही गर्ने गर्नु भएको छैन अहिलेसम्म?
अहिले तालिम यस्तो छ, यो तालिम पनि आफ्नै भरमै पर्छ।
ए
हामीले त्यो नमुनाहरू हेरेर आफूले प्र्याक्टिस गर्नु नै सबैभन्दा ठुलो तालिम नै त्यही हो।
ए
गुरुसँग बसेरै सिक्नुपर्छ भन्ने चाहिँ छैन।
ए आफै अभ्यास गर्न पनि सकिन्छ।
हजुर हजुर हजुर, फोटो हेरेर गर्न सकिन्छ।
अब हजुर। ए ए
त्यसमा चाहिँ अब तपाईँको कस्तो हुन्छ नि, सेडिङ भन्ने एउटा कोर्स छ। त्यस सेडिङ कोर्सले नै थाङ्काको सबैभन्दा धेरै समय लाग्ने त्यसको विशेषता छ।
त्यो सिक्न पाउने सुविधा कहीँ अनलाइनमा युट्युबमा पनि सम्भव छ?
छैन
छैन, गुरुबाटै सिक्नु पर्यो अथवा त्यस्तै खालको पाठशाला हुनु पर्यो?
एकदमै त्यो त प्र्याक्टिकल ठाउँ नै हुनुपर्छ। ए मतलब मैले बुझेँ, अनलाइनबाट पनि सिक्न सकिन्छ। अब सामानहरू चाहिँ आफूसँग भौतिक पूर्वाधारहरू चाहिँ तयार गर्नु पर्यो होइन, त्यो भयो भने बेसिक कुराहरू सिक्न सकिन्छ।
सामान्य कुराहरू, बेसिक कुराहरू सिक्न सकिन्छ। अब उमेर, अनुभव र अहिलेसम्मको यात्राले यहाँसम्म आइपुग्दा जे छ यहाँ सन्तुष्ट देखिनुहुन्छ। भावी दिनमा यो लकडाउन त सबैको साझा समस्या नै हो। अब योबाट पार भएर बाहिर आइसकेपछि बाँकी समयमा यहाँको सोच योजना के छ? यो कलालाई निरन्तरता दिँदै अरूको लागि पनि केही गर्ने त्यस्तो केही छ कि छैन?
यसमा त प्रायः जसो हाम्रो अब अहिले कमर्सियली रूपमा लाग्दाखेरि धेरै समय लाग्ने हुँदाखेरि अहिले अब विद्यार्थी भाइ बहिनीहरूलाई मैले सल्लाह दिन मात्रै सक्छु।
सिकाउने आफू जस्तो बनाउने चाहिँ भइएको छैन।
छैन, सक्छु, जहाँसम्म सक्छु होइन। तर कस्तो छ भने उहाँले आफ्नो व्यवस्थापन गर्नु उसैले जिम्मा दिएर बाँकी यसको कला क्षेत्रमा यो कलाको लागि चाहिँ कसरी गर्ने, कसरी बाटो त्यसलाई बाटो देखाउने तरिका चाहिँ हामी गाइड गर्न सकिन्छ।
गाइड गर्न सकिन्छ। ए ए ठिक छ।
त्यस्तो छ।
अब यो हाम्रो क्षणिक भेटघाट हो, हामी नजिकै छौँ तैपनि लकडाउनको यो नियमलाई पालना गर्दै यो यतिको दूरीमा बसेर कमलजीसँगको यो कला सम्बन्धी केही कुराहरू गरौँ र यो भिडियो हेर्नुहुनेलाई पनि थोर बहुत केही जानकारी हुन्छ, हौसला हुन्छ भन्ने उद्देश्यबाट यो भिडियो हामीले गरेका छौँ। जसले भिडियो हेर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद। भिडियो यहाँको लागि र अरूको लागि पनि उपयोगी ठान्नुभयो भने कृपया सेयर गरिदिनु होला र विविध खबर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कमलजीलाई यो भेटघाटको लागि धेरै धेरै धन्यवाद। केही भन्न मैले सोध्न छुटाएँ भने भन्न सक्नुहुन्छ।
धन्यवाद। जुन यो मैले नेवारी, यो चाहिँ प्योर नेवारी कला हो।
हजुर।
यो फोटो मैले देखाउँदैछु। यो पेन्टिङ 3 महिना लागेको छ।
ए
यो पेन्टिङ 3 महिना लागेको छ। यो देउताको नाम भन्नुहुन्छ भने वज्रबाराही हो।
ए ए नाम थाहा भएको भगवान।
वज्रबाराही हो, वज्रबाराही हो। यो सबैले मानेको देवी देवता हो। माथि एउटा बुद्ध छ। यो ट्रेडिसनल के अरे मेडिटेसन बुद्ध भन्छ यो माथिकोलाई,
ए ए तपस्वी बुद्ध।
तपस्वी बुद्ध। अनि यो देउताको बिचमा विभिन्न किसिमको विभिन्न आकृतिको बुट्टाहरू छ। यो चाहिँ एउटा तोरण भनिन्छ। त्यो तोरण चाहिँ एउटा भगवान देवी देवताको शिरमा राख्ने चलन छ। र अनि मुनि रातो र निलो देउता छ। एउटा वज्रपाणी हो निलो चाहिँ, रातो चाहिँ खड्गपाणी भन्छ। भनौँ न भैरव जस्तै शक्तिशाली देवी हुनुहुन्छ, देउता हो। र यसको लागि मैले 3 महिना खर्चिनु पर्यो, दिनको त्यस्तै 8-9 घन्टाको दरले। अब यो पेन्टिङ अहिले ललित कला नाफामा राखिरहेको छु। अहिले लकडाउनले गर्दा चाहिँ एक्जिबिसनको तयारी त्यत्तिकै रोकिरहेको छ। अब लकडाउन खुल्ने बित्तिकै तपाईँहरू पनि ललित कला नाफा हलमा नक्सल भगवती अहिले त्यहाँ स्थगित गरेको छ। अहिले बबरमहलमा एक्जिबिसन कला प्रदर्शनी हुने तयारीमा छ, तर अहिले लकडाउनले गर्दा स्थगित भइरहेछ। कुनै पनि समयमा यसको जानकारी गराउँछु तपाईँहरूलाई। र मैले चाहिँ यो पेन्टिङ राख्नुको कारण पूर्वाञ्चल प्रदेश स्तरबाट चाहिँ मैले भाग लिँदैछु।
ए ए
अब यो पुरस्कृत हुन्छ हुँदैन त्यो मेरो भाग्यको कुरा हो, म केही पनि भन्न सक्दिनँ यसको लागि चाहिँ। मैले पूर्वाञ्चलबाट चाहिँ मैले प्रतिनिधित्व नै गरेर मैले भाग लिइरहेको छु।
नयाँ कुरा पनि थाहा भयो। हजुर।
अब पछिको कुरो अब कस्तो हुन्छ अब त्यो चाहिँ अब हेरौँला।
हेरौँला। ठिकै छ, हामीले यो भिडियोलाई अब अन्त्य गर्दैछौँ। लगभग लामो पनि भयो। यहाँ बिजुली नभएको कारणले क्यामेराको ब्याट्री सकिएर हामीले अर्को क्यामेरा प्रयोग गरेको, यसको पनि ब्याट्री लो भएको छ। भिडियो पुरा हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। र अन्य किसिमका फरक जानकारी भएको फरक भिडियो लिएर फेरि अर्को पटक म आउनेछु। आजलाई नमस्ते।